यो आकाशवाणी हो। समाचार पारसमणि दंगालबाट सुन्नुहोस्। सबैभन्दा पहिला यस बुलेटिनका मुख्य समाचार। प्रधानमन्त्री श्री नरेन्द्र मोदी मरिससको सर्वोच्च नागरिक पुरस्कारले विभूषित। देशको समावेशी र दिगो विकासका लागि राष्ट्रपतिले समाजका वञ्चित वर्गको उत्थानमाथि दिनुभयो बल। लोकसभाद्वारा तेल क्षेत्र विनियम तथा विकास संशोधन विधेयक पारित। आइसिसी एक दिवसीय क्रिकेट र्याङ्किङमा भारतीय खेलाडीहरू शीर्ष 10मा अनि इन्डियन सुपर लिग फुटबलमा अहिले केरल ब्लास्टर्स र हैदराबादको भिडन्त हुँदै। अब समाचार विस्तारमा। प्रधानमन्त्री श्री नरेन्द्र मोदी आज मरिससको च्याप डे मार्समा मरिससको राष्ट्रिय दिवस समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभयो। समारोहमा मरिससका राष्ट्रपति श्री धरमवीर गोखुलीले भारत मरिसस मैत्री सम्बन्धमा उत्कृष्ट योगदान पुर्याए बापत श्री मोदीलाई Grand Commander of the Order of the Star and Key of the Indian Ocean ले विभूषित गर्नुभयो। प्रधानमन्त्री श्री मोदी मरिससको सर्वोच्च नागरिक पुरस्कारले सम्मानित हुने पहिलो भारतीय बन्नुभएको छ। भारतीय नौसेना टोलीले मरिससको राष्ट्रिय दिवस समारोह परेडमा भाग लिएको थियो। मरिससको आफ्नो दुई दिवसीय राजकीय भ्रमण सफलतापूर्वक समाप्त गरेपछि प्रधानमन्त्री स्वदेश फर्किनुहुँदैछ। यसअघि प्रधानमन्त्री श्री नरेन्द्र मोदी र मरिससका प्रधानमन्त्री डाक्टर नवीन चन्द्र रामगुलामले प्रतिनिधि मण्डल स्तरीय वार्ता गर्नुभयो, जसमा उहाँहरूले द्विपक्षीय सम्बन्धका प्रमुख क्षेत्रहरूको समीक्षा गर्नुभयो। राष्ट्रिय सभामा आयोजित एक कार्यक्रममा श्री मोदी र श्री रामगुलामले 20 उच्च प्रभाव सामुदायिक विकास परियोजनाहरू अनि भारत सहायता प्राप्त क्षेत्र स्वास्थ्य केन्द्रको ई उद्घाटन गर्नुभयो। यी पहलहरूले मरिससको स्वास्थ्य सेवा र निम्न तहको पूर्वाधारलाई बलियो बनाउनेछन्। यसबाहेक वित्तीय अपराध रोकथाम, साना तथा मझौला उद्योग, सार्वजनिक सेवा क्षमता निर्माण, समुद्री सुरक्षा र स्थानीय मुद्रा व्यापार लगायतका क्षेत्रहरूमा 8वटा सम्झौता पत्रहरू आदान प्रदान गर्दै सेन्ट ब्रान्ड टापुको नेभिगेसनल चार्ट पनि हस्तान्तरण भयो। प्रधानमन्त्री श्री मोदीले उच्च प्रभावकारी सामुदायिक विकास परियोजनाहरूको दोस्रो चरण अनि मरिससको लागि नयाँ संसद भवन निर्माणको लागि समर्थनको घोषणा गरेर मरिससको विकासप्रति भारतको प्रतिबद्धतालाई पुनः पुष्टि गर्नुभयो। प्रधानमन्त्री श्री मोदी र प्रधानमन्त्री श्री रामगुलामले संयुक्त रूपमा मरिससमा अटल बिहारी वाजपेयी सार्वजनिक सेवा र नवाचार संस्थानको उद्घाटन गर्नुभयो। संयुक्त प्रेस विज्ञप्तिमा प्रधानमन्त्रीले भारतको क्षेत्रीय रणनीतिमा मरिससको महत्त्वपूर्ण भूमिकालाई प्रकाश पार्नुभयो। उहाँले भन्नुभयो, दुई देश हिन्द महासागरले मात्र जोडिएका छैनन्, तर परम्परा र संस्कृतिले पनि एकाअर्कासँग जोडिएका छन्।
भारत और मॉरिशस का संबंध केवल हिंद महासागर से ही नहीं, बल्कि हमारी साझी सांस्कृतिक परंपराओं और मूल्यों से भी जुड़ा है। हम आर्थिक और सामाजिक प्रगति की राह पर एक दूसरे के साथी हैं। प्राकृतिक आपदा हो या कोविड विपदा, हमने हमेशा एक दूसरे का साथ दिया है। रक्षा हो या शिक्षा, स्वास्थ्य हो या स्पेस, हम हर क्षेत्र में कंधे से कंधा मिलाकर चल रहे हैं।
भारतीय जनता पार्टीले प्रधानमन्त्री श्री नरेन्द्र मोदीलाई 21वटा देशको सर्वोच्च नागरिक सम्मान प्राप्त गर्ने विश्वकै अद्वितीय नेताको रूपमा वर्णन गरेको छ। संसद बाहिर बोल्दै भाजपा प्रवक्ता श्री सुधांशु त्रिवेदीले यी 21 देशहरूमध्ये 9 इस्लामिक देशहरू रहेको बताउनुभयो, जसमा इजिप्ट, संयुक्त अरब अमिरात, बहराइन र अफगानिस्तान समावेश छन्। उहाँले भन्नुभयो, आज श्री मोदीले मरिससको सर्वोच्च राष्ट्रिय सम्मान प्राप्त गर्नुले विश्वका विभिन्न देशहरूसँग भारतको सम्बन्ध आर्थिक, सैन्य र कूटनीतिक स्तरमा धेरै अगाडि बढेको दर्शाउँदछ। आज राज्यसभामा रेल मन्त्रालयको काम कार्यवाहीमाथि छलफल सुरु भयो। सभापतिले सदनको कार्यवाही सोमबारसम्मका लागि स्थगित गर्दै होली पर्वलाई ध्यानमा राख्दै सदन स्थगित गर्न र सोमबार रेल मन्त्रालयको काम कारवाहीमाथि छलफल जारी राख्न सदस्यहरूको माग रहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले देशको समावेशी र दिगो विकासका लागि समाजका वञ्चित र पछाडिएका वर्गको उत्थानमाथि विशेष जोड दिनुभएको छ। चण्डीगढमा पञ्जाब विश्वविद्यालयको 72औं दीक्षान्त समारोहको अध्यक्षता गर्दै उहाँले यस्तो विचार साझा गर्नुभयो। राष्ट्रपतिले विकसित भारतको लक्ष्यलाई ध्यानमा राख्दै पञ्जाब विश्वविद्यालयले नयाँ शिक्षा नीति अनुरूप नवाचार, अनुसन्धान र वैश्विक साझेदारीलाई प्रवर्तन गरिरहेको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रमा उद्योगहरूले पनि योगदान गर्नुपर्ने बताउनुभयो। राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुले विद्यार्थीहरूमा संवेदनशीलता र देशभक्तिको भावना हुनुपर्ने बताउनुभयो। विद्यार्थीहरूलाई बधाई दिँदै राष्ट्रपतिले भविष्यका चुनौतीहरूको सामना गर्न विद्यार्थीहरूले सकारात्मक दृष्टिकोण राख्नुपर्ने र उदीयमान प्रवृत्तिहरूसँग परिचित हुनुपर्ने बताउनुभयो।
आप जैसे सक्षम युवाओं को देश के पिछड़े और वंचित वर्गों के लोगों के लिए अवश्य कार्य करना चाहिए। जो विकास की यात्रा में पीछे रह गए, उनकी ओर हाथ बढ़ाकर उन्हें भी आगे लाने के लिए प्रयास करना चाहिए, तभी समावेशी और स्थायी विकास संभव हो पाएगा। मुझे विश्वास है कि आप देश और समाज की अपेक्षाओं पर खरे उतरे।
आज लोकसभाले तेल क्षेत्र विनियम तथा विकास संशोधन विधेयक 2024 पारित गरेको छ। यो विधेयकले तेल क्षेत्र विनियम तथा विकास ऐन 1948लाई संशोधन गर्ने लक्ष्य राखेको छ। यसले प्राकृतिक रूपमा हुने हाइड्रोकार्बन, कोइला बेड मिथेन र सेल ग्यासलाई समावेश गर्न खनिज तेलको परिभाषालाई विस्तार गर्दछ। वर्तमान ऐन अनुसार खनिज तेलहरूमा कोइला, लिग्नाइट र हेलियम समावेश गरिएका छैनन्। पेट्रोलियम तथा प्राकृतिक ग्यास मन्त्री श्री हरदीप सिंह पुरीले विधेयक सदनमा प्रस्तुत गर्नुभएको थियो। विधेयकमाथि छलफल भएपछि लोकसभाले पारित गरेको हो। सरकारले देशका 776 जिल्लामध्ये 773 जिल्लामा 5G सेवा उपलब्ध रहेको बताएको छ। आज लोकसभामा यस आशयको जानकारी दिँदै सञ्चार राज्यमन्त्री श्री पेम्मासानी चन्द्रशेखरले सरकारले देशमा 5G सेवाहरूको सम्बन्धमा धेरै नयाँ पहल गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, दूरसञ्चार सेवा प्राधिकरणहरूले हालसम्ममा 4,69,000 5G base transceiver स्टेसनहरू स्थापना गरिसकेका छन्। रेल मन्त्री श्री अश्विनी वैष्णवले गत वर्ष होली र गर्मीको बिदामा यात्रीहरूको अत्याधिक भिडलाई ध्यानमा राख्दै 13,523 विशेष रेलगाडीहरू सञ्चालन गरिएको बताउनु भएको छ। लोकसभामा आज श्री वैष्णवले भन्नुभयो, दुर्गा पूजा, दीपावली र छठको समयमा हुने भिडलाई ध्यानमा राख्दै गत वर्ष 1 अक्टोबरदेखि 30 नोभेम्बरसम्ममा लगभग 8,000 विशेष रेलहरू सञ्चालन गरिएका थिए, जसमा लगभग 1 करोड 80 लाख यात्रीले यात्रा गरेका थिए। उहाँले महाकुम्भको समयमा रेलवेले 17,000 भन्दा बढी रेलहरू सञ्चालन गरेको, जसमा लगभग 4 करोड 24 लाख यात्रुहरूले यात्रा गरेको जानकारी दिनुभयो। रोहित शर्मा आइसिसी एक दिवसीय ब्याटिङ र्याङ्किङमा तेस्रो स्थानमा पुगेका छन् भने शुभमन गिल पहिलो स्थानमा यथावत छन्। च्याम्पियन्स ट्रफीको फाइनलमा 76 रन बनाएर प्लेयर अफ the match घोषित भएका रोहितले 2 स्थान सुधार गरेका छन्। प्रतियोगितामा 218 रन बनाएका विराट कोहली शीर्ष 5मा यथावत छन्। बलिङ र्याङ्किङमा च्याम्पियन्स ट्रफीमा 7 विकेट लिएका कुलदीप यादव तेस्रो स्थानमा पुगेका छन् भने जडेजा 5 विकेट लिएपछि 10औं स्थानमा पुगेका छन्। इन्डियन सुपर लिग फुटबलमा अहिले हैदराबादमा केरल ब्लास्टर्स र हैदराबाद एफसीको भिडन्त हुँदैछ। प्रतियोगितामा हिजो भएको खेलमा मुम्बई सिटीले बेंगलुरु एफसीलाई 2 गोलले पराजित गरेको थियो। अन्त्यमा मुख्य समाचार फेरि एकपल्ट। प्रधानमन्त्री श्री नरेन्द्र मोदी मरिससको सर्वोच्च नागरिक पुरस्कारले विभूषित। देशको समावेशी र दिगो विकासका लागि राष्ट्रपतिले समाजका वञ्चित वर्गको उत्थानमाथि दिनुभयो बल। लोकसभाद्वारा तेल क्षेत्र विनियम तथा विकास संशोधन विधेयक पारित। आइसिसी एक दिवसीय क्रिकेट र्याङ्किङमा भारतीय खेलाडीहरू शीर्ष 10मा अनि इन्डियन सुपर लिग फुटबलमा अहिले केरल ब्लास्टर्स र हैदराबादको भिडन्त हुँदै। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।